गत शुक्रबार अपलोड गरिएको दिपेन्द्र के खनाल निर्देशित फिल्म आमाको ट्रेलरले युट्युबको ट्रेन्डिङमा आफ्नो स्थान यथावत राखिरहेको बेला यता सोही चलचित्रकी नायिका सुरक्षा पन्तले आफ्नो कामको साथै चलचित्रको ट्रेलरको प्रशंसा बटुलिरहेकी छिन्। उनले चलचित्रको लागि आफ्नो कपाल समेत मुण्डन गरेकी थिइन्। फिल्मको ट्रेलर यति बेला युट्युबको ट्रेन्डिङमा नम्बर 3 मा आएको छ भने 2 दिन अघि ट्रेलर युट्युबको ट्रेन्डिङमा 1 मा आएको थियो। अहिले फिल्मको ट्रेलरको निकै चर्चा भइरहेको छ। ट्रेलरमा अभिनेत्री मिथिला शर्माको अभिनय र संवादले आँखा रसाउँछ। अभिनेत्री सुरक्षा पन्तको अभिनय पनि उस्तै मन छुने रहेको छ। सफलताको मानक मानिने युट्युब ट्रेन्डिङको पहिलो स्थान कब्जा गरेको आमाको ट्रेलर हेरेपछि धेरैले भावुक भएको प्रतिक्रिया जनाएका छन्। निर्देशक खनाल पशुपति प्रसादपछि यस प्रकारको सकारात्मक प्रतिक्रिया मिलिरहेको बताउँछन्। ट्रेलरबाट दर्शकमा फिल्मप्रति निकै अपेक्षा बढेको छ। त्यसमा फिल्म चाहिँ कुन हदसम्म सफल हुने हो त्यसका लागि कुर्नु नै पर्ने हुन्छ। सुरक्षा र मिथिलाका अलावा फिल्ममा देशभक्त खनाल, सरिता गिरी, लक्ष्मी भूषाल, टीका पहारी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्मको गीत भूपेन्द्र खड्काले लेखेका हुन्। फिल्मको छायाङ्कन काठमाडौँ र रामेछापमा भएको छ। फिल्मको सहनिर्मातामा सन्तोष अधिकारी छन्। सुभाष भूषालको संगीत रहेको फिल्मको अधिकांश दृश्य पानीमा खिचिएको छ। सामाजिक सञ्जालमा कलाकारलाई पछ्याउनेको संख्याको आधारमा उनीहरूको लोकप्रियतालाई मापन गर्ने गरिन्छ। त्यसैले आजकल धेरै कलाकार सामाजिक सञ्जालको लोकप्रियतामा मक्ख रहेका छन्। सामाजिक सञ्जाल प्रयोग गर्ने प्रयोगकर्ताको वृद्धिसँगै नेपाली कलाकारलाई पछ्याउने र उनीहरूको विषयमा अपडेट हुनेको संख्या पनि बढिरहेको छ। सामाजिक सञ्जालमा सक्रिय नायिकाको रूपमा पर्छिन् प्रियंका कार्की। उनको लोकप्रियता फेसबुक र इन्स्टाग्राममा खुबै छ। उनलाई इन्स्टाग्राममा पछ्याउनेको संख्या 9 लाख पुगेको छ। यही खुसीमा प्रियंकाले सबैलाई धन्यवाद समेत दिएकी छिन्। प्रियंकाले फलोवर्सलाई धन्यवाद दिँदै आफूलाई यति धेरै माया गरेको भन्दै खुसी व्यक्त गरेकी छिन्। हुन त नायिका प्रियंकाको क्रेज अहिले हलमा खासै देखिँदैन। उनका चलचित्रले व्यापार गर्न छाडेको केही समय भइसक्यो। उनलाई चलचित्र बनाउनेहरूले पनि पत्याउन छाडेका छन्। तर इन्स्टाग्राममा पछ्याउनेको संख्या लगातार वृद्धि भइरहँदा यसले प्रियंकालाई खुसी पनि दिएको छ। फलोवर्सको कुरा गर्ने हो भने नेपाली कलाकारहरूमा सबैभन्दा बढी फलोवर्स हुने नायिका प्रियंका कार्की नै हुन्। फिल्ममा देखिन छाडेकी प्रियंका इन्स्टामा पनि खुबै छाइरहेकी छिन्। ऋतिक रोशन स्टार यस वर्षको सफल बलिउड चलचित्र सुपर 30को रिमेक बन्ने भएको छ। बलिउड लगायत विश्वभर नै प्रशंसा कमाएको यस चलचित्रको हलिउड रिमेक बन्ने भएको हो। गणितज्ञ आनन्द कुमारको जीवनीमा आधारित सुपर 30को हलिउड रिमेकको लागि मुख्य भूमिका र निर्देशकको निर्णय भइ नसकेको र निर्णय भएपछि यसको काम सुरु गरिने लेखक सञ्जीव दत्तले बताएका छन्। अमेरिकी कम्पनीले रिलायन्स इन्टरटेनमेन्ट कम्पनीका सुभाषी सश्रीकारलाई फिल्मको रिमेक बनाउन प्रस्ताव गरेको बाहिरिएको छ। यसको रिमेकमा आनन्द कुमारको पनि अभिनय रहने बताइएको छ। आनन्द कुमारलाई नै पर्दामा उतारेर बनाइने रिमेक कस्तो बन्ला भन्ने कौतूहलता दर्शकमा जानु सामान्य हो, किनकि उनको भूमिकामा अभिनय गरेका ऋतिकले यो वर्ष सम्पूर्ण विश्वको ध्यान खिच्न सफल भएका थिए।